नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रतिपक्षी दल विशेष गरेर नेकपा एमालेसँग तात्कालीन समयमा विद्रोह गरेर बनेको दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। अहिले पार्टीभित्र अन्तर्कलह सबै पार्टीमा देखिन्छ, तर नेकपा एकीकृत समाजवादी त्यस्तो पार्टी हो जहाँ विद्रोह गरियो, विद्रोह गरेर आएर नयाँ पार्टी बनाइयो, महाधिवेशन गरियो र सङ्गठन विस्तार गरियो। यो गर्दै गर्दै जाँदै गर्दाखेरि पार्टी जे होस् ठिकै राम्रै सिरामा गइराखेको थियो। तर पछिल्लो समयमा पूर्व प्रधानमन्त्री जो दुईजना पूर्व प्रधानमन्त्री रहेको पार्टी नेकपा एकीकृत समाजवादी छ, यो पार्टीभित्र पछिल्लो समयमा निकै ठुलो अन्तर्कलह देखिएको छ नेतृत्वको विषयलाई लिएर। नेतृत्व राम्रै थियो, सहज तरिकाले चलिराखेको थियो, दाग नलागेको थियो, राम्रै थियो। तर अख्तियारबाट एउटा फाइल विशेष अदालतमा पुगिसकेपछि त्यो फाइलमा अदालतले दिएको निर्णय आदेश अनुसार धरौटीमा रिहा भइसकेपछि परिस्थिति बदलिएको अवस्था छ। सम्मानित नेता र अध्यक्षबीच टकराव बढेको छ। पार्टी रहन्छ रहँदैन त्यो एउटा पाटो छ, तर पार्टी जीवन्तताका लागि के यो सही बाटो अँगालेका छन् यी दुईटा शीर्षस्थ नेताले? र पार्टी सङ्गठन विस्तार हुँदै गर्दा नेता कार्यकर्तामा उनीहरूको द्वन्द्वले, अन्तर्कलहले स्थानीय तहसम्म, ग्राउन्डसम्म यसको असर कस्तो पर्नेछ र सँगसँगै वर्तमान राजनीतिलाई नेकपा एकीकृत समाजवादीले कसरी लिएको छ र सरकार सञ्चालन संसदमा देखिएका गतिविधिलाई उसले कसरी नियालिरहेको छ र ऊ अब कसरी अगाडि बढ्दैछ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, राष्ट्रिय सभा सदस्य जयन्तीदेवि राई। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद यहाँलाई। एकदम ठिक छु।
म अब तपाईँ विद्रोह गरेर आएर उपाध्यक्ष बनेको पार्टीभित्रको अन्तर्कलह, पहिला म त्यताबाट जान्छु।
हजुर।
यो अन्तर्कलह भन्ने शब्द त आयो, यो अन्तर्कलह हो कि यो बाह्य कलह हो तपाईँहरूको पार्टीभित्र?
केही अब हामीले जति यहाँ भन्दा पनि होइन, ढाँट्न हुँदैन। अब अन्तर्कलह त्यस्तो धेरै भन्दा पनि अब केही चाहिँ छ, थोरै मात्रामा चाहिँ केही अब विवादहरू अब आज मात्रै होइन, हिजोदेखि नै उहाँहरूको बिचमा काहीँ न काहीँ अब कहिले सैद्धान्तिक कहिले त्यस्तै विवादहरू हुँदै आएको थिए। तर महाधिवेशनमा आइसकेपछि दस्तावेजहरू पनि अब दुईवटा तयार भइसकेको थियो, तर महाधिवेशनले त्यसलाई चाहिँ अब टुङ्गो लाएर अब उहाँहरू सर्वसम्मत ढङ्गले नै महाधिवेशनमा आउनुभयो र सर्वसम्मत ढङ्गले नै दस्तावेज पनि अब पारित भयो। त्यस पछाडि अलिकति कम भएको थियो। अब अहिले चाहिँ यही विशेष रूपमा चाहिँ अदालतले जुन अदालतको भन्दा अख्तियारले जुन मुद्दा लगाइसकेपछि को हकमा अलिकति अब हाम्रो सम्मानित नेता कमरेडको केही आफ्ना भनाइहरू थिए, अब तर त्यो पार्टीको थिएन। पार्टीले हजुर उहाँले अब होला, अब त्यसलाई पनि विश्लेषण गर्दा समीक्षा गर्दा केही सही पनि थियो होला, तर पनि अब पार्टीको चाहिँ त्यो थिएन होइन।
उहाँ व्यक्तिको थियो। जो सम्मानित नेताले कुरा उठाइराख्नु भएको छ नेतृत्वप्रति र जुन समान रूपमा चाहिँ तल जुन तपाईँको विद्यार्थी सङ्गठनको कुरा गरौँ, युवा सङ्घको कुरा गरौँ, जुन खालको डिभिजन देखिएको छ भनेको गुटगत रूपमा, भनेको यो त भर्खर जन्मिएको छ, त्यही पनि त्यसमा फरक धार निस्कन थाल्यो भनेपछि यो यसले चाहिँ तपाईँहरूलाई कस्तो फिल गराइराखेको छ?
उहाँ हजुर होइन, यो जे नहुनु थियो अब भइरहेको छ। तर यसले अब यो समस्या चाहिँ के भन्दाखेरि अब विद्यार्थीहरू युवाहरूमा आज मात्रै होइन, अब आफ्नो ढङ्गले काम गरिरहेकै स्थिति हो र अहिले पनि अब त्यसलाई त्यही ढङ्गले गइरहेको छ। अब यसलाई नेताहरूले अलिकति उहाँहरू चाहिँ सहमति आएर उहाँहरूले चाहिँ अब त्यो ढङ्गले चाहिँ लाग्ने कुरा बार बार हुँदाहुँदै पनि अहिले त्यसलाई म एकदम उहाँहरूले चाहिँ नियोजित ढङ्गले नै योजनाबद्ध ढङ्गले नै अब अर्को ग्रुपहरू बनाएको हो भन्ने कुरामा चाहिँ अब अलिकति केही अब होइन, डाउट भन्दा पनि केही सत्य पनि होला, तर त्यसैले मात्रै काम गरेन, धेरै लाग्यो।
कुनै डाउट रहेन।
अब त्यहाँ अब जिम्मेवार त्यहाँका इन्चार्जहरूदेखि लिएर सह इन्चार्जदेखि लिएर जिम्मेवार कमान्डरहरू पनि लाग्नु भएको छ। र अब त्यो उनीहरूको अब त्यो विद्यार्थी र युवाहरूको पनि आकाङ्क्षा हो। अहिले अब सबै सङ्गठनहरूमा प्रायः सबै पार्टीको अलिकति यो निर्देशनहरूलाई जस्ताको तस्तै नमान्ने, अलिकति अराजक खालको त जहीँ तहीँ विकास भइरहेछ।
राईको छोरी नढाँटिकन भनिदिनुहोस् न।
नढाँटी त भनेको मैले।
पर्खनुहोस्, यसभन्दा अगाडि तपाईँहरू बैठक बस्नुभयो, द्वन्द्व भयो, वाकयुद्धै सुरु भयो होइन, निस्केर जहाँसम्मका कुरा भए।
हजुर होइन,
पर्खनुहोस् न, तपाईँहरूको बैठक पनि बस्यो, केही कारबाही सचेत अथवा तपाईँहरू कम्प्रोमाइज अथवा तपाईँहरू मिल्नुहोस्, केही सल्लाह भयो?
सल्लाह भयो। अब त्यो बैठक बस्यो, बैठक बसिसकेपछि हुन त धेरै अगाडि नै बैठक बसेको थियो। अब बैठकले कम्तीमा पनि अब यस्ता कुराहरू चाहिँ बाहिर नलैजाने भन्ने कुरै भएको थियो, लैजाँदैनौँ भन्नुभएको थियो हाम्रो सम्मानित नेता कमरेडले पनि।
किन लगेको रहेछ त त्यसो भए कमरेडहरूले?
अनि पछि अब
दुई नेता कमरेड जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन समयमा त्यत्रो पार्टी हाँकेको नेताहरू हुनुहुन्छ, किन त्यस्तो बुद्धि बिग्रिएछ?
यो चाहिँ गल्ती नै भन्नुपर्छ होइन। यो चाहिँ अब आन्तरिक कुरा गर्नुपर्ने ठाउँमा उहाँहरूले मिडियामा गएर बोल्ने चाहिँ कुरा चाहिँ हामी सबैले गल्ती भनेका छौँ र उहाँहरूले आफैले त्यो रियलाइज पनि गर्नुभयो र त्यो बैठकमा त्यो एजेन्डा आएन पनि, किनभने आफू आफू नै बस्नुभयो उहाँहरू बसेर। अब एउटाले होइन पुष्टि हुन सकेन विद्रोहको भन्ने, अर्कोले अब मन छैन भने जा भन्ने, दुइटै अब एक किसिमको अब त्यो उहाँहरूको भनाभनले कसैलाई पनि राम्रो र ठिक गरो कसैले पनि भनेको छैनौँ र यो बेठिक भयो नै भनेको छौँ हामीले। यसमा अब बराबरी नै हुनुभयो उहाँहरू। त्यसो भएको हुनाले उहाँहरू अहिले
त्यसो भए जीएन कमरेड सही कि माधव कमरेड सही?
होइन, अब अहिलेलाई म यो सही यो ठिक र यो बेठिक भन्दिनँ, दुवैजनाले बेठिक गर्नुभएको छ। किनभने
जीएन कमरेडले उठाएको विषय गलत छ र?
कसैलाई लागेको कुरा यस्तो गलत थियो थिएन भन्ने कुरा हामीले मिडियामा गएर भन्ने होइन। पार्टीको आफ्नै अनुशासन हुन्छ होइन, पार्टीको आफ्नै चाहिँ अब विधि छ, विधान छ, अनुशासन छ, कहाँ कुरा राख्ने
ए विधि विधान अनुशासन छ होइन, लेखिएको छ, तर व्यवहार त सुन्नुहोस् न, जब मूलले नै त्यो अनुशासन, पार्टी अनुशासन, विधि विधान मान्दैन भने
पार्टी किन छ नि, किन छैन त, छ नि होइन। त्यही त म कुरा गर्दैछु। त त्यसरी नै अब सम्मानित नेता कमरेडको पनि लागेको कुरा केही ठिक पनि थियो होला, तर अब हामीले त्यति बेला उहाँले म यो कुरा चाहिँ बाहिर भन्दिनँ नै भन्नुभएको थियो बैठकमा होइन। उहाँले पनि बाहिर भन्नुभयो। अनि त्यसलाई चाहिँ अब नेता अध्यक्ष कमरेडले चाहिँ अब त्यसलाई सामान्य लिनुभएको पनि हुन्थ्यो, पार्टीभित्रै कुरा गर्नुभएको भए पनि हुन्थ्यो, यो किन यस्तो बोल्या भन्दा। तर अब के भन्दाखेरि उहाँले पनि अब पत्रकारहरू मार्फतै भनिदिनु भयो। त्यस कारणले अब यो बेठिक भएको थियो र उहाँहरू फेरि आफै बस्नुभयो र अस्ति फेरि त्यस पछाडि पनि बैठक बस्यो। त्यस पछाडिको बैठकमा यो कुरा निस्केन, किनभने उहाँहरू आफै त्यति बेला अब कम्प्रोमाइजमा आइसक्नु भएको थियो।
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, भर्खरै मात्रै तपाईँहरू पार्टी स्थापना भएको 4 वर्ष पुरा भएको छ होइन?
हजुर, 4 वर्ष भयो। अस्ति हामीले पुनर्गठन स्थापना दिवस पनि मनायौँ।
मनाउनु भयो पुनर्गठन स्थापना दिवस।
हजुर हजुर,
पुनर्गठन र स्थापना दिवस मनाइरहँदा पार्टी यो अवस्थामा छ।
होइन, त्यस्तो अवस्था त्यत्रो धेरै गुज्रिगएको अवस्था त छैन हाम्रो भित्र। अब यो अलिअलि पार्टीभित्र, यो कम्युनिस्ट पार्टीभित्र बढी नै जुनै मैले अहिलेसम्म यो भोग्दै आएको कुरा, अब धेरै विचार आउने, धेरै अन्तर्द्वन्द्व हुने त छँदैछ। अब यसभित्र पनि अब केही अन्तर्द्वन्द्वहरू भएका छन्। यसलाई अब यसले पार्टी नै बिगारिहाल्ने खालको चाहिँ सम्म चाहिँ पुगेको छैन।
त्यसो भए पार्टीको सङ्गठनात्मक एकता र सार्वजनिक विश्वासमा अहिले तपाईँको नेतृत्वलाई जुन मुद्दा लागेको छ, यसले कतिको असर पुर्याएको छ?
अब मुद्दा लागेको छ, केही अब असरै पारेको छैन त भन्नुहुन्न, तर केही केही त पारेको छ। तर पनि अहिले के हो भने एकजुटका साथ कार्यकर्ताहरू र अब सबैको विश्लेषण, आज हाम्रो पार्टीले हामीले मात्रै बोले होइन, पार्टीको कार्यकर्ताले मात्रै, सबैले बाहिर बुद्धिजीवीहरूदेखि लिएर नागरिक समाजदेखि लिएर अब वकिलहरू जुन अब कानुन विज्ञहरू सबैले नै अब यो चाहिँ बेठिक हो भन्ने नै यो पुष्टि भएको छ। र हामीलाई पनि त्यस्तो लागेन कि अब कार्यकर्ताहरू सबै यसले चाहिँ वास्तवमा निरुत्साहित हुनुपर्ने ठाउँमा अलिकति अब उत्साहित र अलिकति सङ्गठित हुने खालको चाहिँ वातावरण पनि बनाएको छ। किनभने होइन, हामीमाथि चाहिँ षड्यन्त्र भयो र हाम्रो पार्टीलाई चाहिँ नष्ट गर्ने खालको जालझेल भयो, षड्यन्त्र भयो।
यसले मुद्दाले
त्यस कारणले यो बेठिक छ भन्ने कुरा चाहिँ अब कार्यकर्ताको माझमा चाहिँ गयो र यो बेठिकै थियो र बेठिकै हो, यो षड्यन्त्रै हो र हामीले एउटा यसलाई चाहिँ पार्टीले नै निर्णय गरेर अहिले हामीले एउटा कानुनी र होइन ढङ्गले नै लड्ने र राजनीतिक ढङ्गले नै यसको सामना गर्ने भन्ने हामीले निष्कर्ष पनि निकालेको हुनाले अब यसको बारेमा धेरै कुरा गर्नु पर्छ भन्ने लाग्दैन र त्यही कुरा सम्मानित नेताले पटक दोहोऱ्याउनु भएको कारणले अलिकति त्यो नदोहोऱ्याउँदा पनि हुन्थ्यो। किनभने हामीलाई अब के अरे हामीले एउटा यो के अरे माधव नेपाल हाम्रो अध्यक्ष चाहिँ एकदमै भ्रष्टाचारी नै हो है भन्ने ठाउँमा चाहिँ कोही पनि पुगेनन् कि यो चाहिँ किनभने यस्ता खालका यो जुन हजुर
पर्खनुहोस् न, भ्रष्टाचारी हो भनेर कसैले भनेन माधव कमरेडलाई, तर विषय जुन आयो माधव कमरेडले पैसा खायो भनेर त कसैले पनि भनेका छैनन्। माधव कमरेड नीतिगत भ्रष्टाचारमा फस्नुभयो,
होइन त्यो फसाए भनौँ न। अब किनभने अब त्यस्तो अब नीतिगत भ्रष्टाचार, नीतिगत यो निर्णयमा एक त यो चाहिँ मुद्दा लाउने नमिल्ने पनि, अब अहिलेसम्म त्यस्ता नीतिगत निर्णयहरू धेरै भएका छन् होइन।
कसरी फसायो भन्ने?
अब यो गर्न थाल्यो भने त अब भोलि पनि त्यसले अप्ठ्यारो पार्छ र हिजोकाहरू पनि सबैलाई पनि अप्ठ्यारो हुन्छ। किनभने क्याबिनेटले होइन क्याबिनेटले निर्णय गरेको कुरामा चाहिँ अब मुद्दा लागेको त अहिलेसम्म छैन नि त कसैलाई पनि।
सुशासन कायम गर्नुपर्छ भन्ने तपाईँकै पार्टी होइन र?
त्यसका त्यही त भने ठिक छ, क्याबिनेटले पनि जे पाए त्यही गर्न हुँदैन, के अरे नियमलाई मिचेर क्याबिनेटले पनि गर्न हुँदैन, संविधान कानुनलाई मिचेर गर्न हुँदैन।
अहिले लाग्यो त, सुरु भयो त, सुरुवात त हो नि त, राम्रै हो नि।
अब त्यसमा फेरि गरौँ भन्ने कुरा पनि छैन। अब त्यहाँ त्यसको बारेमा चाहिँ अब हामीले अध्ययन गर्दाखेरि अब त्यस्तो देखिँदैन पनि होइन। अब त्यस कारणले अब यो चाहिँ सरासर अब यो षड्यन्त्रै हो भन्ने हामी चाहिँ निष्कर्षमा छौँ।
अब यही परिवेशमा जीएन कमरेडले विषय उठान गर्नुभयो। यही परिवेश, संसद पद निलम्बन भएको अवस्था, नेतृत्व सम्हालिरहेको अवस्था, मुद्दामा धरौटीमा रिहा भएको अवस्था, यही बीचमा जीएन कमरेडका जति पनि विषयहरू आए र के अरे माधव कमरेडले, तपाईँको माधव कमरेडले जसरी कुरा गर्नुभयो, निस्किएर जासम्मको कुरा गर्नुभयो, अब यो विषय, यो विवाद अस्तिको चौथो स्थापना दिवस मनाइरहँदा अब सकिएको हो, पार्टीभित्र विवाद छैन, दुई बीच चाहिँ राम्रो सम्बन्ध भयो, अब चुनौती छैन भन्ने हो।
अब यसो हेर्दाखेरि अब देखिन्छ त्यस्तो, तर अहिले नै अब हरेक बेला हरेक विषयहरूमा चाहिँ अब उठिरहेकै छ होइन। यस्तो यो हामीले अब एकदम कुरै उठ्नु हुँदैन भन्ने पनि होइन, उठ्नु पनि पर्छ। अब तर्क वितर्क त हुनुपर्छ, तर समाधान त्यसैले ल्याउँछ र त्यो खोज्नुपर्छ। अब आफूलाई लागेको कुरा भन्न नपाउने पनि होइन, तर पार्टीभित्र आफूलाई लागेको कुरा र बेठिक कुराहरू त भन्नै पर्छ, अनि न पार्टी सुध्रिन्छ र त्यो रियलाइज पनि गर्नुपर्छ। अब भएको के हो भन्दाखेरि त्यही कुराहरू चाहिँ पार्टीभित्र अलिकति बहसको रूपमा गएको भए त्यो अर्कै हुन्थ्यो, तर उहाँहरूले अब जहाँ राख्नुपर्ने ठाउँमा नराखेर बाहिर अलिकति छरपष्ट भएको कारणले मात्रै अलिकति यो चाहिँ देखिएको
त्यो अर्कै गति लिक्यो। त्यसो भए यो समाधान भयो त यो विषय अब?
समाधान हुन्छ। किनभने अब यो अलिअलि उहाँहरू आफै पनि बस्नु भएको छ, अब पार्टीको नेताहरूलाई पनि कसैलाई पनि यो ठिक लागेको छैन, समाधान गर्नुपर्छ भन्ने नै हो। र यो कुराले लिएर कित्तामा विभाजन हुनुपर्छ भन्ने पनि छैन। त्यस्तो खालको यो कोही कसैलाई पनि त्यो मनसाय पनि छैन। यो विषयलाई लिएर दुईवटा पङ्क्ति हुनुपर्छ, विभाजित हुनुपर्छ भन्ने मनसाय कसै कार्यकर्ताको पनि छैन, नेताको पनि छैन। बेठिक बोलेको रियलाइज गर्नुपर्छ नेताहरूले भन्ने खबरदारी छ।
खबरदारी त छ, विद्रोहको पुष्टि भएको छैन। अस्ति स्थापना दिवसमा विद्रोहको पुष्टि भयो भन्ने कहाँ भयो, कहिले भयो, कसरी भयो, भनेको यो भनेको नेता नेता बीचका इगोका कारण पार्टी विभाजन भएर गुटगट समूह चलाएर पार्टी, तपाईहरुले देश बनाउनको लागि पार्टी खोल्नु भएको छैन। तपाईहरु अहिले मैले तपाईहरुलाई मात्रै भनेको होइन, एज अ होल हेर्दाखेरि आफै नेतृत्वमा बस्न खोज्ने, आफैले सबै मेरो हो भन्न खोज्न पर्ने, अर्काले दबाउन खोज्यो भने एकदमै मै हो भन्न पर्ने, यो दम्भका कारण तपाईहरुले देश बनाउने होइन, पार्टी पनि बनाउनुहुन्न, देश पनि बनाउनुहुन्न, आफै बन्न खोज्दा खोज्दै सबै सकिन थाल्नुभयो होइन?
आफू पनि बन्दैन, आफू पनि बन्दैन। यो आज हाम्रो पार्टीको त अलिक कममा आउला, तर अब धेरै पार्टीहरू त्यस्तै देखिन्छ, ढाँट्न हुँदैन। राजनीतिक दलहरू अहिले अब ठुला ठुला राजनीतिक दलहरूलाई जनताहरूले विश्वास नगर्नुपर्ने कारण पनि यस्तै छन्। साँच्चै अब यो पार्टीहरू भनेको हरेक पार्टीहरू आज देश र जनताकै सेवा गर्छौँ भनेर नै खोलेका हुन्छन्। अब तर यो मैले एकदम गरेको छु म भन्दिनँ, गर्न खोजिएको छ अब होइन, त्यसभित्र सबैको चाहना एउटै पनि छैन। अब यो जसले आफू मात्रै म मात्रै ठिक छु र मलाई मात्रै चाहिन्छ, मैले मात्रै गर्छु भन्ने खालको मनसाय राख्दाखेरि त्यो पार्टी पनि बन्दैन, देश पनि बन्दैन, आफू पनि बन्दैन। अब यो चाहिँ एकदम गम्भीरताका साथ ठुला राजनीतिक दलका नेताहरूले सोच्नुपर्छ। जहीँ पनि यो विकृति एकदम विसङ्गति पार्टीहरूमा देखिएको छ, यसले जनताहरू निराश छ। अब यो त्यस कारणले जनताले नयाँ विकल्पहरू बिचारै नबोकेको पार्टीमा के छ कसो छन्, अब अहिले यसो हत्या आएको भरमा मान्छेहरू किन जाँदैछ त भन्दाखेरि अब यो विकल्प खोज्दैछ कि जनताहरूले। त्यसो भएको हुनाले केही कुरा सही पनि छ तपाईँले भन्नुभएको, यो एकदमै यो आफू केन्द्रित हुने कुरा, यो सबै पार्टीहरूले यो आफू केन्द्रित हुने कुरा चाहिँ त्यागेन भने अब कोही पनि रहन सक्दैन। हेर्नुहोस्, आफू चाहिँ रहन्छु भन्दा पनि त आफूलाई पनि त्यसले चाहिँ ठिक ठाउँमा पुऱ्याउँदैन। अन्ततोगत्वा यो चाहिँ अब यो सकिने काम नै हुन्छ। अब यो वर्षौँ राजनीति गरेकाहरू, वर्षौँ जिन्दगी बिताएका इमान्दार मान्छेहरू, इमान्दार नेताहरू नै हामीले भनेर चिनेका थियौँ, इतिहास बोकेकै छन् होइन। यी पुराना पार्टीमा कोही छैन र काङ्ग्रेसको हेर्नु त्यतिकै छन्, एमालेमा त्यस्तै छन्, हाम्रा पार्टीमा पनि हिस्ट्री हेर्दाखेरि जीवन दिएकै छन्। हामी जतिकैले त अब 45-50 वर्ष चाहिँ अब हामी लागिसकेकै अवस्था भइसक्यो भने अरूहरूले त सारा सबैले समर्पण गरेकै हो। अब तर ती कुराहरूलाई अलिकति नेताहरूले बुझेनन् कि बिर्से कि होइन, जानी जानी बुझ पचाएको हो कि। अब मैले त बार बार म योमा चाहिँ एकदम मेरो जहिले पनि सुझाव हुन्छ, आत्माले पनि भन्छु, म भन्छु नै, डाइरेक्ट पनि भनेकै हुन्छु।
भित्री आत्माले भन्नु त जयन्तीजी।
मैले हाउसमा बोले पनि सुन्नुहोस्, नेताहरू सचिनुपर्छ भन्ने कुरा चाहिँ मलाई
नेकपा यसमा आएर तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
किन राष्ट्रिय सभाको सदस्य भएँ भनेर?
होइन, राष्ट्रिय सभाको सदस्य मात्रै होइन, कम्तीमा पनि हामीले अब त्यसभित्रको कुरा गर्ने हो भने धेरै लामो कुरा छ। पुष्टि भएन पुष्टि भएन भनेर चाहिँ भनेर हामीले केही पुष्टि गर्न सक्यौँ, केही सकेनौँ। अब अहिले हामीले चाहिँ जुन व्यवस्था नै धरापमा परेको थियो, सायद आज विद्रोह गरेर हामीले चाहिँ यदि ऐक्यबद्धता भएर सारा कुराहरू कामहरू अरू पार्टीहरूसँगको समन्वयदेखि लिएर सहकार्यदेखि लिएर यस्ता कुराहरूमा त सानो पार्टीको नेता भए पनि माधव नेपालको ठुलो भूमिका छ र अहिलेसम्म त्यो भूमिकालाई अरू पार्टीहरूले त्यो ढङ्गले मानेको छ, राष्ट्रिय भूमिकाको बिच भागमै हुनुहुन्छ। त्यस कारणले यो व्यवस्था जोगाउनेदेखि लिएर संविधान जोगाउनेदेखि लिएर कम्युनिस्ट आन्दोलनलाई नै अब कसरी लैजाने भन्ने कुराहरू आन्तरिकमा अलिअलि अब भए तापनि हामीले एउटा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध ढङ्गले कम्युनिस्ट आन्दोलनलाई एउटा कसरी यसको उचाइलाई अगाडि बढाउने भन्ने सन्दर्भमा त अलिकति बचाएकै पनि छौँ नि हामीले। त्यस कारणले अहिले सबै अब हुन बित्तिकै सबै चाहिँ धमाधम चाहिँ चेन्ज भइहाल्छ भन्ने त कसले के गर्न सक्छ, यो देश यो माटो यही हो।
त्यसो भए ओके।
त्यस कारणले मलाई के लाग्छ भने मैले सबैतिर भन्ने गरेको छु, अब मलाई खुसी पनि लागेको छ आज एमालेमै बसेको भए जसरी आज केपी ओली जुन अहिलेको अहिलेको अध्यक्ष माथिको यति धेरै अपमान, यति धेरै तिरस्कार, यति धेरै घृणा देशमा मात्रै होइन विदेशमा पनि जहीँ तहीँ खेदिया छ, जहीँ तहीँ विरोध गरेको छ। अब जिउछाडाहरूको औषधि छैन, त्यो आफैले रियलाइज गर्नुपर्ने कुरा हो कि आज पब्लिकले मलाई कुन दृष्टिकोणले हेर्दैछ भनेर आज उनको कारणले आज कार्यकर्ताहरू त्यसभित्र पनि साह्रै निराशा छन्। जनताहरू ठुलो पार्टी एउटा भनेर चाहिँ मान्छेहरूले विचार सुनेका थिएनन्, सूर्य भन्ने बित्तिकै अन्धाधुन्दा छाप लाउने जनताहरू थिए। आज हेरिराख्नुहोस्, मैले यही बोलेको छु, 84को चुनावमा कसो गर्छन् अझै हेर्नु छ, कोही मान्छे खुसी छैनन्। हेर्नुहोस्, त्यसभित्र किन आज विद्या जन्मिनु भयो त भन्दाखेरि यो पनि कुण्ठा, यो निराशा, यो चाहिँ त्यसभित्रको चाहिँ एकदमै नसकिने, सही नै नसकिने चाहिँ दमन अनि के अरे निरङ्कुशता, यो सर्वसत्तावादी चिन्तन, दक्षिणपन्थी यो चिन्तन, व्यवहार, काम, यो त हामी त्यहाँ खप्न परेन नि त। म खुसी छु एकदम यस्तो। म यहाँ आएर के भयो त, मैले आफ्ना कुराहरू भन्न स्वतन्त्र साथ पार्टी एउटा पाएको छु, जनताको बिचमा लानको लागि कुनै कसैको रोकटोक छैन, कम्तीमा पनि त्यो वाक स्वतन्त्र र लोकतान्त्रिकता हाम्रो पार्टीमा छ नि त।
त्यसो भए मलाई बताइदिनुहोस् न त, पर्खनुहोस्, मलाई नेकपा एकीकृत समाजवादीको सदस्य बन्न मन लाग्यो, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँले मलाई कन्भिन्स गर्नुहोस्, म यो पार्टीमा किन लाग्ने?
होइन, हामीले भन्यौँ त यो पार्टीमा किन लाग्ने हो भने हामीले जुन अहिले देखिरहेको हाम्रो त्यो औकातले पुग्दैन होला होइन, तर हामीले गर्ने कुराहरू भने चाहिँ आज तर गरिएको छैन। अहिले त अहिले भन्दाखेरि कुरा गरे जस्तो मात्रै हुन्छ होइन। हामी अहिले अब पहिलो कुरा त हामीले जुन यो राजनीति यस्तो तरलता, यो सङ्कटलाई कसरी समाधान गर्ने, अहिलेको आर्थिक सङ्कटलाई कसरी समाधान गर्ने, यति धेरै चाहिँ युवाहरू चाहिँ बेरोजगार छन्, अब उनीहरूलाई पलायन हुन नदिने, आज शिक्षा जस्तो स्वास्थ्य जस्तो क्षेत्रमा यो सिद्धान्त
यो सिद्धान्तको कुरा भयो, मलाई कन्भिन्स गर्नुहोस्, एउटा कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राउनका लागि कन्भिन्स गर्नुहोस्, तपाईँ कुन कुन आधारले नेकपा एकीकृत समाजवादीमा राम्रो छ भन्न सक्नुहुन्छ?
यसलाई होइन, त्यही कारणले अहिले होइन, अहिले हामी त्यो काम गर्छौँ, हामी गर्छौँ, गरी पनि रहेका छौँ।
पक्नुहोस्, आर्थिक सामाजिक एउटा पार्टीको
त्यही कारण भन्नु होला नि सानो पार्टीले कसरी गर्छ भनेर
होइन, पार्टीभित्र यत्रो विवाद, एउटा विवाद मिलाउन सकेका छैन, गुट फेरि त्यहाँ आइसकेका छ, विद्रोह गरेर आएको। पक्नुहोस् है, एउटा कार्यकर्ताले बोलेको कुरा गरिँदैछु, विद्रोह गऱ्यौँ, ओलीले दबाउनुसम्म दबायो, हामी त्यही भएर निस्क्यौँ, नयाँ पार्टी खोल्यौँ, त्यहाँ पनि गुट छ, फेरि अर्को समूह छ।
होइन। समूह त यस्तो
भनेको तपाईँहरूले एउटा पार्टी आन्तरिक जीवन सफल नबनाउनेले देश बनाउँछ भनेर मैले कसरी विश्वास गर्ने?
होइन, यो यस्तो आन्तरिक विवाद हुन्छ हेर्नुहोस्, जहीँ पनि, परिवारमा पनि हुन्छ।
अनि बनाउँछु बनाउँछु भनेर हिँड्ने, आफै विवादमा फसेपछि त कसरी गर्छ? पक्नुहोस् है, एउटा कार्यकर्ताले, एउटा आम जनताले नेकपा यसलाई सोध्ने प्रश्न गरिराखेको छु मैले।
अब त्यो होइन, ठिक छ, त्यो व्यवस्थापन गर्नुपर्छ हेर्नुहोस्, गरेर अगाडि बढ्नुपर्छ। अब त्यति मात्रै होइन, आशा पनि छ मान्छेको, कार्यकर्ताको।
होइन, आशा छ विद्रोह गर्नुभयो, नेकपाबाट विद्रोह गरेर एमालेबाट त्यहाँ आउनुभयो, अहिले एकता गर्ने भनेको छ अरे, जीएन कमरेड चाहिँ एमालेमै फर्कन चाहनुहुन्छ अरे, माधव कमरेड चाहिँ माओवादी प्रचण्डसँग चाहिँ मिल्न चाहनुहुन्छ अरे, त्यसकारण विवाद भएको अरे। यस्तो दुईटा खुट्टामा, दुईटा ठाउँमा खुट्टा हालेको पार्टीमा कहाँ जाने, म त जान्न, ए काम रहन्छ भन्यो भने।
त्यो त अब होइन, त्यो यस्तो विवाद आउँछ नै स्वाभाविकै, सबैलाई एउटै सिद्धान्त एउटै विचार मन पर्दैन। अब यो एकात पनि अब केही छलफलहरू चलिरहेको होला, त्यसमा अब उहाँहरूको आफ्नो धारणा राख्नु भएको, पछि पार्टीले एउटा निष्कर्ष निकालिसकेपछि मैले पनि आफ्नो कुरा राखिरहेको छु होइन त। तर के हो, निष्कर्ष निकालिसकेपछि अब केही छुट्छन् केही जान्छन्, अब त्यो त छुट्टै कुरा हो। हिजो के अरे गर्दा पनि त होइन, कम्युनिस्ट पार्टी बनाउँदा पनि त एमाले सँग गर्दा पनि त अब एकता गर्दा पनि त धेरै छुटेका थिए। अब यो त यात्रामा कोही सँगै साथ मन मिलिन्जेलसम्म हिँड्ने हो, मन नमिलेपछि छुटाछुट हुन्छ सबैको हो त। अब एउटा पार्टी भयो भनेर सबैले के गर्छन् भन्ने कुरा त हाम्रो पनि अब त्यसमा पनि माथिदेखि तलैसम्म केही मतहरू त होला नि,
यति भनेपछि कन्भिन्स हुन्छ एउटा मान्छे पार्टीमा भित्राउन सक्नुहुन्छ यति बोलेपछि?
होइन सकिन्न, तर व्यवहारले नै देखाउने त हो। हामी एकतै भएर देखाउने, एउटै मन भएर देखाउने हो, एउटै विचार भएर देखाउने हो। तर के हो भन्दाखेरि यो पार्टी व्यवस्थापन हुन्छ, यसमा चाहिँ अब यो केही आफ्ना लागेका कुराहरू, तिता मिठा कुराहरू, मनमा लागेका कुराहरू, आक्रोशहरू होला, त्यो व्यक्त भएको भन्ने मात्र मलाई लाग्छ। न झलनाथ खनाल सम्मानित नेता कमरेड अहिले नै तत्काल एमालेमा कुदिहाल्ने छ, उहाँको झन् साह्रो त्यहाँ उहाँको त्यो सैद्धान्तिक वैचारिक कुरै मिल्दैन त्यहाँ पटक्कै होइन। उहाँ के अरे न अहिले नै तत्कालै चाहिँ अब अहिले दुईवटा विभाजन भएर माधव नेपाल कमरेड प्रचण्डसँग जाइहाल्छ भन्ने कुरा त्यो केही बहसहरू भएका छन्, छलफलहरू भएका छन्, तर अहिले नै यो कुदिहाल्ने भन्ने कुरामा चाहिँ फेरि अहिले छैन। त्यो चाहिँ पार्टीको निर्णय छैन।
पार्टी निर्माणका क्रममा जिम्मेवारीका कुरा, पदीय व्यवस्थापनका कुरा गर्नुपर्नेमा तपाईँहरू यति अपुरो हुनुहुन्छ, नयाँ नयाँ मान्छेलाई भित्र्याउनुहुन्छ, जिम्मेवारी दिनुहुन्न। अस्ति भर्खरै वामदेव कमरेडले भित्र्याउनु भयो, जिम्मेवारी छैन। के गरे त्यस्तो?
जिम्मेवारी अब उहाँलाई दिनुपर्छ। जिम्मेवारी अहिले लिई पनि सक्नु भएको छ केही विभागहरूको समायोजन गर्ने भनेर।
दिनुपर्छ।
अब उहाँलाई अब बिस्तारै अब एउटा त्यो काम पनि गर्दै हुनुहुन्छ, त्यस पछाडि उहाँलाई तत्कालै अब जिम्मा दिनुपर्छ। उहाँले अब रोज्नु भएको अर्कै भएको कारणले हो, जिम्मा त थुप्रै छ नि पार्टीभित्र, काम थुप्रै छ।
थुप्रै छ तर भूमिका के हो स्पष्ट छैन।
उहाँले होइन, उहाँले अब सङ्गठन विभाग माग्नु भएको थियो, सङ्गठन विभाग अब होइन दिँदा पनि हुन्थ्यो मलाई त लाग्छ, तर त्यहाँ होइन सहजै होइन, त्यही त गाह्रो।
तपाईँ त सहजै रूपमा भन्नुहुन्छ, कहाँ आउँछ र भने नेतृत्वले मान्न पर्यो नि।
नेतृत्वभन्दा पनि उहाँले अर्कैले अब हाम्रो वरिष्ठ नेता कमरेडले नै सम्हाल्नु भएको छ, उहाँ पनि फेरि त्यो जिम्मा दिइसकेपछि आफूले लिइरहेको जिम्मा रिसाउनुभन्दा पनि काम गरिरहनु भएको छ, फेरि अब दिएर अब त्यो अब त्यसबाहेक थुप्रै छ नि अब, तर पनि त्यो पनि सहमति गर्न सकिन्छ उहाँसँग बसेर उहाँलाई अर्को जिम्मा लिएर अब सहज ठान्दे मान्दे होइन, केही छैन नि, आखिर पार्टी बनाउने कुरा छ।
त्यहाँबाट रिसाउनु होला फेरि, म छोड्छु भन्नु होला फेरि।
अब त्यही एउटै त्यही मात्रै ठुलो कुरा उहाँ आउने हाम्रो वामदेव कमरेड, हाम्रो वामदेव कमरेडले
एउटा जनता पार्टीमा प्रवेश गर्छु भनेर मैले यतिका प्रश्न गरेँ, म अझै कन्भिन्स भएको छैन भनेपछि तपाईँको पार्टी सङ्गठन विस्तार, जिम्मेवारीका कुरा, तल्लो तहसम्म सङ्गठनको कुरा कसरी हुन्छ?
हुन्छ, लाग्नुपर्छ नि त्यो त लाग्नुपर्छ अब।
84 धेरै छैन भनेको कि तपाईँहरू भोलि 84मा कलम अथवा नेकपा एकीकृत समाजवादी रहँदैन कि भनेको चुनाव चिन्है फरक हुन्छ कि, कतै तपाईँहरू विलय हुनुहुन्छ कि भनेको यसको यो पार्टीको भविष्य नै छैन।
र लागि त्यस्तो त हामी भनेका छैनौँ नि, हामी त
तपाईँहरूले भन्नुभएको छैन, मैले एउटा कार्यकर्ताले देखेँ।
एकदमै हामी चाहिँ फेरि विश्वास गरेर यसकै भविष्य छ, भोलि यसैमा आउनुहुन्छ, किनभने कम्युनिस्ट पार्टीको विकल्प दिने पार्टी यही हो भनेर हामी चाहिँ भनिरहेछौँ। हामी चाहिँ अब गाउँ गाउँमा पनि गइरहेकै छौँ। हेर्नुहोस्, सङ्गठन निर्माण गर्ने प्रक्रिया आउने होइन, आउने पनि त्यतिकै पङ्क्ति पनि छन्। अब जानेको कुरा धेरै चर्चा हुन्छ, आउनेको त हुँदैन फेरि यो पार्टीमा। तर अब यति भन्दैमा एकदमै हामी सबै जित्छौँ भन्ने कुरा भन्दा पनि हामी धेरै ठाउँमा चाहिँ हामी उम्मेदवार जिताउने गर्ने लाग्ने स्थिति पनि छ। र अहिले प्रदेशकै हिसाबले हेर्ने हो भने पनि धेरै ठाउँमा राम्रो अवस्था पनि सिर्जना भइरहेको स्थिति छ। त्यसो भएको हुनाले अब अहिले अलिकति हामीलाई होइन हाम्रै अध्यक्षमाथिको यो जुन अख्तियारको मुद्दाले गर्दाखेरि अरूले एकदमै ट्याङ ट्याङ धेरै हान्ने, त्यस पछाडि अब तल सोझा साझा मान्छेहरू होइन यही पो हो कि क्या हो त भन्ने खालका
भनेको जुन मैले अहिले कन्फ्युजन व्यक्त गरेँ नि, यो त गरिराखेका छन्।
एउटा त गरिरहेको पनि छ त्यो होइन। तर पनि यसलाई हामीले अब वैचारिक रूपले नै सामना गर्छौँ। यसलाई हामीले अब कानुनी रूपमा त कम्तीमा पनि अब सायद हामीलाई लाग्छ यी सबै अब ती वकिलहरूको ताँत देख्दाखेरि अब उनीहरूलाई कसैले पनि त्यो बोलाएको पनि होइन, उहाँहरू यसरी लाग्नुभयो कि अब माधव नेपाल सही छ,
भनेको तपाईँहरू त्यसैमा फुरुफुरु हुनुभएको छ।
सही छ,
वकिल धेरै आए, धेरैले बहस गरे, पर्खनुहोस् है, बुद्धिजीवीले यसो भने, फल्नाले यसो भने, त्यसैमा तपाईँहरू भित्रभित्र बाहिर के छ, गुदी के हो थाहा छैन, भित्रभित्र बाहिर बाहिर त्यत्तिकै फुरुङ फुरुङ हुनुभएको छ।
होइन होइन होइन, त्यो पनि अब एउटा त्यो पनि एउटा खुसी हुने कुरै हो नि त।
अब त्यसो भए मलाई बताउनुहोस्।
दुनियाँले कस्तो भनिरहेको बेलामा बुद्धिजीवीले त त्यो ढङ्गले व्याख्या गर्दैनन् नि त। आज किन के थोरै भन भनेर हो र, हाम्रा पार्टीका मान्छे भएर हो र, ती वकिलहरू कोही आज समाजवादीको मात्रै थिए र थिएन नि त। तर पनि किन भन्यो भन्दा एउटा मान्छे अन्याय पर्दैछ, षड्यन्त्रभित्र पार्दैछन्, जो इमान्दार मान्छे थियो भनेर किन बोल्छन् त बुद्धिजीवीहरू, नागरिक समाजहरू?
ल मान्नुहोस् कि व्यक्तिहरू बोलेर भएन, त्यहाँ कानुनले बोल्न पर्यो, कानुनको पर्खनुहोस् है।
अब कानुन
त्यसो भए मलाई बताउनुहोस्, कानुनले यदि दोषी ठहर गर्यो भने पार्टीले कस्तो रणनीतिक सुधार गर्नेछ, के गर्नेछ?
होइन, कानुनले अब अदालतले नै दोषी ठहरायो भने त अब होइन, अब अदालतलाई नै अब अविश्वास गर्ने कुरा त भएन हामीले यो कानुनी राज्यमा। अब तर अहिलेसम्मको स्थितिमा त्यस्तो हुँदैन भन्ने लाग्छ हामीलाई है। किन
लाग्न त लाग्छ नि, नहोस् भन्ने हुन्छ नि, जे नहोस् भन्ने हो त्यही हुन्छ।
हुन त नहुने हुन्छ यो ठाउँमा, यो यहाँ त अब कस्ता कस्ता अब मान्छेहरू बाँचिरहेका छन्, अब यस्तै यस्तै मान्छेहरू पर्छन् फन्दामा पनि, अब त्यो हुन्छ, नहुने कुरै यो देशमा त सबै भइरहेरै हो यो यस्तो भएको होइन। अब यही भन्न हामीलाई विश्वास गर्ने कुरा एउटा छ, तर पनि अब भोलि रिजल्ट हामीले विश्वास गरे जस्तो नहुन पनि सक्छ। तर अहिलेसम्म हामीलाई जुन उहाँको त्यो क्यारेक्टरको हिसाबले पनि, उहाँको त्यो अहिलेसम्मको त्यो काम र अरूले पत्ताका हिसाबले पनि अब त्यो फसाउन चाहनेहरूले फसाउन कोसिस गरियो, तर पनि अब भोलि अब के हुनसक्छ हेरौँ।
अब त्यसो भए
अनि त्यति बेलासम्म हामीले पनि अहिलेसम्म उहाँलाई दोषी ठहराएको छैनौँ पार्टीले पनि, त्यही कारणले हाम्रो अलिकति पार्टीभित्र पनि अब त्यो खालको कुराहरू उठेको
अलिकता कन्फ्युज लागेको प्रश्न, आम जनतालाई कन्फ्युज लागेको प्रश्न, पार्टी रहन्छ या रहँदैन, नेता रहन्छन् या रहँदैनन्, सांसद रहन्छन् या रहँदैनन्? सांसदहरू भन्छन् म नेकपा एकीकृत समाजवादीको सांसद हुँ भन्न हिचकाउँछन्, भनेको म जनताले चुनेर आएको सांसद हुँ भन्नुहुन्छ। तपाईँकै पार्टीका सांसदहरू
हो, त्यो भनिरहेछन्। तर त्यही हो, त्यस्तो बेला चाहिँ सायद त्यही सन्दर्भमा भन्नुभयो होला हाम्रो अध्यक्ष कौडले पनि जस्तो लाग्छ मलाई। त्यो भन्न हुँदैन, नेकपा एकीकृत समाजवादीको टिकट लिने अनि म होइन मलाई जनताले जिताएको भन्ने त्यो त हुँदैन नि त होइन। अब मलाई राष्ट्रिय होला, म पर्सनल पनि जित्थेँ होला, तर मलाई टिकट नदिएको भए त म त्यो अवसर त पाउँदैन थिएन।
पार्टीले अवसर दिया हो, टिकट दिया हो,
पार्टी टिकट दिएर पठाएपछि त्यो आफ्नो व्यक्तिगत अब त्यहाँका व्यवस्थापन गर्ने कुरादेखि लिएर एउटा विश्वसनीयता प्राप्त गर्ने कुराहरू आफूले गर्ने हो। त्यस कारणले अहिले नै अब समाजवादीको म सांसद होइन, हामी त एकदमै गर्वको साथ भन्नुपर्छ, म समाजवादी भन्नुपर्छ।
भन्नुपर्छ, भनिएको छैन भनेको पार्टी जीवन्त भनेको दीर्घकालसम्म यो पार्टी रहला, बाँच्ला
यो यस्तो नि बाँच्छ भनेर लाग्ने हो है। अब हस्पिटलमा पनि मर्ने बेलासम्म पनि म बाँच्छु नै भनेर उपचार गर्ने हो होइन।
हो
गर्दा गर्दै मरेछ भने त छुट्टै कुरा हो, तर अहिलेसम्म त धेरै बाँच्छ भन्ने लाग्छ मलाई त होइन।
भनेको बिरामी छैन त्यसो भए पार्टी
बिरामी त भइहाल्छ नि अलिअलि होइन,
भन्नाले एकदम दीर्घ रोग लागेको छ कि सामान्य रोग हो, सन्चो हुने खालको रोग?
दीर्घ होइन, दीर्घ सामान्य रोग सन्चो हुन्छ, यो एकदमै सिटामोलले नै सन्चो हुन्छ, त्यो धेरै उ पनि खानु पर्दैन के अरे
त्यसो भए त्यो सिटामोल किन दिन यति ढिला गरे त फेरि? त्यो त बिरामी भयो, ए यो त बाँच्दैन क्या हो भन्छन् तल, तपाईँहरू भन्नुहुन्छ बाँच्छ।
होइन। त्यस कारणले एकदम बाँच्छ। अनि के अरे डक्टरहरू पनि छन् बचाउने, त्यो भएको कारणले बाँच्छन्। त्यस कारणले यो छिटै यो हामी समाधान गर्छौँ। र मलाई चाहिँ कन्फिडेन्स छ अहिलेसम्म। मलाई फेरि त्यस्तै भयो, म आफूलाई चित्त बुझेपछि एकदमै आफूलाई चित्त बुझेर यहाँ लाग्दा ठिक हुन्छ, यसले गर्छ भनेर मात्रै लाग्ने पनि हो। त्यस कारणले अब अहिलेसम्म यो पार्टीमा त्यस्तो आफूलाई के पो होला कसो पो होला भन्ने कुरा लाग्दैन।
अब त्यसो भए ठिक छ, पार्टी जीवन्त होस्, सच्चियोस्।
सच्चिनु चाहिँ पर्यो, तर यस्तै यस्तै खालको गतिविधि गरेर चाहिँ अब हुँदैन। फेरि पनि म ठिक गरेका छौँ हामीले भन्न चाहिँ म सक्दिनँ, तर हामीले आत्मसमीक्षा गरेर सच्चिनुपर्छ। सच्चिएर अगाडि बढेर एउटा साँच्चै कार्यकर्ताको बिचमा जाने हो भने आज को हो त विकल्प चाहिँ को हो त भन्नुहोस् न। प्रचण्डको पनि देखिसकिएछ, केपी ओलीको पुरै न, कम्युनिस्ट आन्दोलन को हो त?
त्यसो भए मलाई बताउनुहोस्, पार्टीको ठिक छ, कम्युनिस्ट आन्दोलन त छोडिदिनुहोस्, अहिले म पार्टीमै गइराखेको छु। तपाईँहरूले जुन माधव कमरेड मातहतबाट जुन तल्लो स्तरसम्म अब पार्टी एकता हुँदैछ है भनेर गुणगान गाउँदै हिँड्नुभयो, पार्टीमा सल्लाह गर्नु पर्दैन?
अब त्यो चाहिँ अब सल्लाह गर्नु पर्थ्यो होइन,
सल्लाह गर्नु पर्थ्यो।
होइन सल्लाह गर्नु पर्थ्यो।
विवाद त्यहीँबाट सुरुवात भएको होइन।
त्यो पनि होइन, यस्तो अब सैद्धान्तिक रूपमा चाहिँ प्रशस्तै छलफल भएको हो। अब किनभने पार्टीहरू अब लाई एकता गर्ने जो चाहिँ हाम्रो विचार र हाम्रो चाहिँ कार्यक्रमलाई मन पराएर आउँछन् भने अब एकता गर्नुपर्छ भन्ने सैद्धान्तिक रूपमा भएको हो, चाहे माओवादी होस्, चाहे विप्लव होस्, चाहे एमाले होस्, अरू कम्युनिस्ट पार्टीहरू। अब त्यही ढङ्गले अब धेरै कम्युनिस्ट पार्टीहरू आउने पनि छन् र एकता हुने क्रममा पनि छ त्यो होइन अहिले। त्यस कारणले त्यो अब जिम्मा चाहिँ यसको पहल प्रयत्न चाहिँ फलानाले गर्ने भन्नेको चाहिँ कुरा सल्लाह नभएको हो फेरि होइन। त्यसमा चाहिँ
विवाद त्यहीँबाट सुरुवात भएको होइन, यता केही पनि होइन भन्ने, उता प्रचण्डसँग लपक्क पर्ने, अब तल्लो कमिटीसम्म अब हामी एकता गर्दैछौँ है भन्ने, अनि जीएन कमरेडले के गर्ने, पार्टी बचाउनु परेन, त्यही भएर कुरा उठाउनु भयो।
होइन, पार्टी त त्यस्तो ढङ्गले बस्दैन हेर्नु होइन। अब पार्टी बचाउनुको लागि त त्यसभित्र कुरा उठाउनुपर्छ, त्यहीँभित्र आएर पनि त कसैलाई जिम्मा दिउँला, यसको भने सल्लाह गरौँ, गर्ने कि नगर्ने भन्ने कुरा त गराउँछ नि त होइन।
किन नगरे रहेछ नेतृत्वले?
गर्ने र नगर्ने कुरा त
किन नगरे रहेछ नेतृत्वले?
मैले भने नि हरेक बैठकमा यो कुरा सैद्धान्तिक रूपमा छलफल भएको विषय हो। एकता गर्नुपर्छ कोही न कोहीसँग, तर आज माओवादीसँग गर्नुपर्छ भन्ने चाहिँ भएको थिएन है। बृहत एकता र वाम ध्रुवीकरण र बृहत एकता गर्नुपर्छ, एउटासँग मात्रै होइन भन्ने कुरा चाहिँ हो। र अहिले बहस पनि हाम्रो अहिले गर्नेमा 3-4 वटा कम्युनिस्ट पार्टीहरू छन् होइन।
त्यसो भए जुन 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 सैद्धान्तिक रूपमा तपाईँहरू निर्णय गर्नुभयो, आधिकारिक रूपमा
हामी एकैचोटि निर्णय भन्दा पनि निर्णय नै पनि छैन, तर हाम्रो बहस चाहिँ भयो,
बहस भयो र त्यसलाई जुन धारबाट नेतृत्व गयो नि,
सायद त्यही बहसलाई टेकेर अलिकति अब अध्यक्ष कमरेड जानुभयो। अब त्यो पनि सहज मान्दाखेरि अब त्यसलाई त्यत्रो ठुलो इस्यु उठाउनुपर्छ भन्ने थिएन। तर अब त्यही त हो नि, अब अलिकति आफूलाई असन्तुष्ट भइसकेपछि सानो सानो कुराहरूमा निस्किन्छ र अब एउटा त्यो चाहिँ अब माओवादीसँग नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय थिएन र त्यो अलिकति छलफल भयो। अब त्यसमा
भनेको नेतृत्वले त्यहाँनिर गल्ती गर्यो हो
त्यहाँ अलिकति उहाँहरूले अब
भनेको। त्यसो भए उहाँ अब नेतृत्व त्यहाँबाट ब्याक भएको हो अहिलेको परिवेश।
ब्याक छैन, छलफलमै छ त्यो विषय। अब के अरे अब अहिले फेरि बृहत वाम एकतातिर जाउँ भन्ने कुरा भयो।
बृहत वाम एकतातिर, माओवादीतिर होइन कि बृहत वाम एकतामा जाउँ भनेको शब्द त जाउँ, ए माओवादी सहितको।
माओवादी सहितको माओवादी विप्लव हुनुहुन्छ नि त। अब जस्तै अब अरू अरू पनि छन्, के अरे महेन्द्र यादवहरू, यी सबै उहरू थुप्रै थुप्रै पार्टीको कुराकानी त भइरहेछ नि त। अब त्यसको भएको हुनाले एकैचोटि गरौँ भन्ने कुरा हो।
भनेको यो पार्टी सिङ्गल जाँदैन, यो वाम ध्रुवीकरण एकता गरेर होइन समाजवादी मोर्चाको कुरा गरौँ न।
समाजवादी मोर्चा त छँदैछ अहिलेलाई। समाजवादी मोर्चालाई पनि हामी त्यसलाई पनि हामी चाहिँ क्रियाशील बनाउँछौँ होइन। हरेक कुराहरूमा हाम्रो हरेक इस्युहरूमा एजेन्डाहरूमा हुनसक्छ समाजवादी मोर्चा। र अहिले हामी विचार मिलेर एक ठाउँमा पनि आउन सक्ने स्थिति पनि हुन्छ
एक ठाउँमा आउन सक्ने स्थिति हुन्छ भनेको नकार्न सकिँदैन कि तपाईँहरूको भन्नुहोस् न, माओवादीको हैँसा हत्यौडा, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको कलम चिन्ह अथवा अन्यको, यी सबैका गएर फरक धार, फरक नाम, फरक चिन्हबाट निर्वाचनमा तपाईँहरू एक ठाउँमा जानुहुन्छ भन्ने हो?
होइन। अहिलेसम्म होइन, एक त्यो भनेको वाम समाजवादी मोर्चाको कुरामा त अहिले हामी निर्वाचनसम्म जान्छौँ भन्ने छैन। अहिले हेर्नु, हामीले सिङ्गलै उम्मेदवार दिने भन्ने 84मा छ। अब त्यो पार्टीभित्रको कुरामा चाहिँ यदि पार्टी एकता भयो भने त कलम हँसिया हथौडा त हुँदैन नि त। पार्टी एकता भने एउटा निर्वाचन चिन्ह हुन्छ नि।
ओके, त्यसो भए मलाई बताउनुहोस्,
तर अब अहिले यो एकदमै निर्कुल पनि भइसकेको छैन, डिसिजन पनि भइसकेको छैन। तर हामी एकता त गर्नुपर्ने जरुरी छ, कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति जरुरी छ
एकता जरेन भने त कम्युनिस्ट आन्दोलन होइन, पार्टी बच्दैन भन्नुहोस् न।
होइन। पार्टी बच्नु नै आन्दोलन बच्नु हो नि त होइन।
ओके,
पार्टी आन्दोलन भनेको नै पार्टी हो, पार्टी भनेको आन्दोलन हो।
त्यसो भए रूपन्देही क्षेत्र नम्बर 3 को कुरा गरौँ।
पार्टी त जसले पनि बचाएकै छन्, हेर्नुहोस् सीपी मैनालीले आफ्नो पार्टी बचाएकै छ होइन, चित्राबहादुरले पनि बचाएकै छन् होइन।
चारजना भए पनि बचाएकै छन्।
पार्टी त बच्छ नै होइन।
बच्छ।
पार्टी त त्यो हेरी त हाम्रो त राष्ट्रिय पार्टी भएन, छुट्टै कुरा हो। तर आज देशभरि कार्यकर्ता त हेर्दाखेरि अब एकदमै यही है भन्ने खालकै त्यस्तो खालको चाहिँ चामल कार्यकर्ता छ कि।
ओके, त्यसो भए मलाई बताउनुहोस्, रूपन्देही 3 मा तपाईँहरू के गर्दै हुनुहुन्छ? आफ्नो उम्मेदवार उठाउँदै हुनुहुन्छ, कसैसँग गठबन्धन गर्दै हुनुहुन्छ, के?
हामी त्यहाँ हामीले एउटा कार्य बनाएको छौँ, यो त्यहाँ समिति,
तपाईँको महासचिवको एरिया पनि हो फेरि।
त्यहाँ हामीले त्यहाँको के छ स्थिति बुझेर ल्याउने भनेर एउटा समिति जस्तो बनाएको छ त्यहाँ। अब वर्कआउट गरेर के निर्णय ल्याउँछ त्यो आधार जान्छ हामी, त्यो जिम्मा दिएका छौँ त्यहाँ, त्यहाँकै क्षेत्र।
भनेको
अब सिङ्गल लड्ने या
सिङ्गल लड्ने, सिङ्गल प्रतिस्पर्धा गर्ने हुती चाहिँ छैन।
होइन, हुती भन्दा पनि अब हुती त किन हुँदैन होइन, सबै
दुईबाट आए पनि लड्न त सक्छौँ, तर जित्नलाई लड्ने हो।
लड्न मतलब लड्नको लागि त लड्दै नआएको होइन, सबै अब लडेकै छन्। के अरे लड्दाखेरि हार पनि हुनसक्छ, जित पनि, दुइटै स्वीकारेरै जानुपर्ने स्थिति हुन्छ। तर अहिले
तर कतिको स्ट्रङ छ तपाईँहरू, सिङ्गल उठ्ने सम्भावना कतिको छ?
अब त्यहाँ जित्ने स्थिति के छ होइन, अब स्ट्रङ त अब उठ्नको लागि स्ट्रङ त भइहाल्छ नि।
ओके, त्यसो भए अर्को अब सरकारको बात ठिक छ, अगाडि बढ्नुहोस्, आन्दोलनलाई सफल गराउनुहोस्, एकता गर्नुहोस्, राम्रो गर्नुहोस्।
अब परिस्थिति चाहिँ के छ अब त्यहाँ हेरौँ न।
म यति यति कुरा पार्टीको आन्तरिक जीवनको कुरा गरेँ। मिल्नुहोस्, सकभर विवाद नगर्नुहोस्।
ठिक हो,
मानिसहरूलाई कन्फ्युजन हुने रहेछ के, कार्यकर्तालाई कन्फ्युजन, नेतालाई कन्फ्युजन, जनतालाई कन्फ्युजन, ए के भएको हो, के हो नि यो, विद्रोह गरे भन्छ, यस्तो गर्छ, आफै विवाद गरिराखेको छ भनेपछि यसले राम्रो गर्ला त हुन्छ नि, मान्छेमा नेगेटिभिटी आउँछ नि त।
ठिक हो, गर्दैन गर्दैन गर्दैन, ठिकै हो।
ओके, त्यो चाहिँ नगरिदिनु होला, उपाध्यक्ष हुनुहुन्छ। अब अर्को प्रश्न, यो सरकारको बारेमा अलिकता चर्चा गरौँ। तत्कालीन समयमा बडा चर्चा गर्नुभयो, बडा उफ्रनुभयो, ओहो अहिले तपाईँले लोगो त लाउनु भएको रहेछ है, चुच्चे नक्सा मजाले लगाएर, लोगो लगाएर,
मैले लोगो लाएर कहिले आएको छैन इन्टरभ्यूमा।
ठिक छ। त्यो अहिले पछिल्लो समयमा यो जुन लिपुलेखको विषय आयो नि,
हजुर
तपाईँको पार्टीले यसलाई कसरी हेरेको छ?
होइन, हाम्रो पार्टीले त स्ट्रङली हामी विरोध गरेका छौँ यसको, अब र विरोध पनि गरेका छौँ, सदनमा पनि हामीले बोलिसकेका छौँ। र यो भनेको निन्दानीय विषय हो। अब यो के अरे जसले एउटा यो हाम्रो सरकारसँग कुनै पनि हेक्का नराखिकन के अरे सरसल्लाह नगरिकन जहाँ भारत र चीनले गरेका छ, छिमेकी मुलुकहरूले गरे जुन यो काम भनेको यो एकदमै हेपा प्रवृत्ति हो र यो चाहिँ अपमानजनक र यो सही हुँदैन। हामी नेपालीहरूले, कुनै पनि नेपालीहरूले सहने विषय पनि होइन। लिपुलेख, लिम्पुराधुरा र कालापानी त्यो हाम्रै हो, संविधानमा चित्र चुच्चे नक्सामा पारित भइसकेको कुरा हो, त्यो सबैमा अन्तर्राष्ट्रियमा गइसकेको कुरा हो। र अब जुन यो विषय भनेर चाहिँ गम्भीर विषय हो र यो आज हामी साझै सबैले चाहिँ यसको विरुद्धमा चाहिँ आन्दोलनै गर्नुपर्ने विषय छ। आन्दोलन मात्रै होइन, सरकारको तर्फबाट एउटा कुटनीतिक संवादहरू सुरु गर्नु पर्यो, पहल गर्नु पर्यो। अनि अरू जनताहरू, अरू पार्टी, सबै राजनीतिक दलहरू वास्तवमा यसको विरुद्धमा आन्दोलनसम्म गर्ने तयारी पनि गर्नुपर्छ। र सबै यहाँका
आन्दोलनले आउटपुट देला, आन्दोलनले हाम्रा कुरा स्थापित होला कि? यो त दुई छिमेकी देशको सम्बन्धको कुरा भयो, पर्खनुहोस् है, आफ्नो जमिन लिनेको कुरा भयो।
होइन, म
अब यहाँनिर मलाई बताउनुहोस्, जसले चुच्चे नक्साका लागि आफूले क्रेडिट लिन्छ, गर्व गर्छ र आम नेपालीले गर्व गरेका छन्, त्यही नेतृत्व अहिले सरकारमा छ। अब भूमिका के हुनुपर्छ
अब होइन, उनले त्यो
भनेको चीन पनि जाँदै हुनुहुन्छ उहाँ, भारत पनि जाँदै हुनुहुन्छ आसन्न।
त्यही कारणले उहाँले जसरी त्यति बेला यति हाई हाई पनि हुनुभयो नि, राष्ट्रवादी नेताको रूपमा पनि चिनिनुभयो, अब यसलाई समाधान पनि उहाँले खोज्नुपर्छ, उहाँको जिम्मेवारी छ।
उहाँले मात्रै खोज्ने कि सबै दल एक भएर खोज्ने?
आफै होइन, त्यो त हामी कुनै दलले यसमा सरकारलाई त यो कामको लागि त हामी होइन यस्ता यस्ता राम्रा राम्रा राष्ट्रको हितको लागि, जनताको हितको लागि काममा कुनै प्रतिपक्षहरूले विरोध गर्दैन के। अरू पार्टीको त कोहीसँग प्रश्नै छैन यति बेला। अरू किन भन्नु, हामी भन्दैनौँ, म भन्दिनँ, मेरो पर्सनल भने हाम्रो पार्टीले भनेको छैन।
बल्ल खाइस भनेका छन् प्रतिपक्षले। व्यक्तिगत रूपमा तपाईँ भन्नुहोला।
किनभने यस्तो राष्ट्रियताको कुरामा पनि आज बल्ल खाइस भन्ने कुरा हुन्छ। यो भनेको त एउटा चाहे सानो होस् चाहे ठुलो होस्, हाम्रो मुलुक राष्ट्रियता त राष्ट्रियता हो नि। राष्ट्रियता त होइन? त्यस कारणले यसकोमा त पहल प्रयत्न गर्नै पर्यो। जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ होइन, तर अब ठिक बेला भएको छ, यो कुरा चाहिँ अब निर्कुल गरेर आउनु पर्यो।
अब त्यसो भए
सरकारले हामी सरकारलाई साथ दिन्छ यसमा।
पख्नुहोस्, नेकपा विभाजन, पार्टी विद्रोह र जुन खालको रिसिभी छ नि सम्मानित नेता नेतृत्व र केपी ओली बीचको विषय यहीँनिर अड्किया छ हो। जयन्ती चाहिँ तपाईँ अलिकता पाएको हुनुहुन्छ, बुझ्नु भएको छ। यही चुच्चे नक्साका कारण पार्टीमा विद्रोह भयो, पार्टीप्रति चाहिँ वितृष्णा भयो, पार्टीले कन्ट्रोल गर्न खोज्यो, दबाउन खोज्यो, सहन सक्नु भएन, विद्रोहको नाटक गरेर छोड्नुभयो हो, पहिला उकास्नुभयो, यो परिवेश आएको हो भन्छन् नि त।
नाटक त होइन, नाटक किन गर्नु र, बाध्य त्यतिमै हो। बाध्य त्यहाँ बस्न नसक्ने अवस्था भइसकेपछि कारवाही गर्यो हाम्रो नेताहरूलाई। अब उल्टो चाहिँ संविधान गर्ने ठाउँमा
भनेको यही चुच्चे नक्साका विषयमा गर्ने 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 भनेर फुर्काउनु भयो केपी ओलीजीलाई। अन्त्यमा थचरत्तै अहिले यो परिवेश चुच्चे नक्सा लोगो लाउनु भएको छ, नक्सा संविधानमा राख्नु भएको छ, पाठ्यक्रममा छैन, हाम्रो जमिन हो, हामीले लिन पाउँदैन, उपभोग गर्न पाउँदैन भनेको केपी शर्मा ओली त फस्नु भयो नि, फसाइदिनु भयो तपाईँहरूले, पार्टीबाट निर्णय गर्नु भएन तपाईँहरूले त्यो बेला।
किन हामीले फसाउनु होइन, उहाँ फस्नुहुन्न थियो। उहाँ सरकार भएको बेलामा चाहिँ पाठ्यक्रम राख्नुपर्छ कि त्यो घरभित्र राख्नुपर्छ चुच्चे नक्सा? केले रोकेको थियो? अरूले नगर भन्छ? कुन चाहिँ पार्टीले भनेको थियो ल यो चाहिँ पाठ्यक्रम नबना भनेर? कसले यो हाम्रो होइन भनेको थियो होइन? तर कार्यान्वयन गराउने कुरामा दुई तीन पटक चुच्चे नक्सा भइसकेपछि पनि प्रधानमन्त्री हुनुभयो। अब त्यति बेला चाहिँ के अरे कार्यान्वयन गर्नको निम्ति त सबैसँग त राष्ट्रिय सहमति बनिहाल्थ्यो नि यो त होइन। चुच्चे नक्साको विरोध कसले गरेको थियो र?
के प्रधानमन्त्रीले लुकाउनु भएको हो त त्यसो भए?
होइन, त्यसलाई सिन्सियर लिनु भएन, लिनु पर्थ्यो। लिएर चाहिँ अब अहिले पनि त्यस कारणले अहिले अब यस्तो स्थिति भयो। तर यो भनेको चाहिँ उहाँको विषय मात्रै होइन, र अहिले उहाँले पालामा चाहिँ चुच्चे नक्सा भएको हो, त्यही कारणले विरोध गर्नुपर्छ भन्ने गर्नुहुन्न। यो भनेको राष्ट्रघाती काम हुन्छ र यति बेला हामीले सरकारको कदम सही हुनु पर्यो, त्यसलाई सबैले साथ दिनु पर्यो।
धेरै धेरै धन्यवाद छ मान्यजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् ल, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, राष्ट्रिय सभाका सदस्य जयन्तीदेवि राई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।